बिहान उठेर यसो घडी हेरेको ठ्याक्कै बिहानको 4 पो बजेको रहेछ। अब उठ्नु पर्यो भनेर अनि टक्क गएर ढोका खोलेँ। अनि ढोका खोलेर यसो बाहिर हेरेको, बाहिर त अँध्यारो अँध्यारै रहेछ, अझै उज्यालै भइसकेको छैन। अब ब्रुस गर्नु पर्यो भनेर बाथरुमतिर लागेँ। बाथरुममा गएँ, अँध्यारो थियो। अनि गएर बाथरुमको बाहिरको बत्ती बालेँ। बत्ती बालेर अनि त्यहाँदेखि झ्याम झ्याम मुखमा चाहिँ पानी झ्याम झ्याम लाएर मुख धोएँ। अनि मलाई चाहिँ फेरि नि साथीहरू बुरुस नगरी हुँदैन क्या, बिहान बुरुस र मुख धोइहाल्नुपर्छ, नत्र मलाई मेरो फ्रेस नै हुँदैन, अनुहारै कस्तो हुन्छ। अनि बुरुस सुरुस गरेँ, अनि मजाले बुरुस गरेर अनि फेरि बत्ती अफ गरेँ, अँध्यारै थियो। अनि आएर चाहिँ टक्क एक जग पानी तताउनु बसाएँ। अनि पानी बसाएर अनि ठ्याक्क लाइन पनि अन गरिदिएँ। अनि चटटर गर्न थालेँ। त्यहाँदेखि बाख्रालाई खोले दिनुलाई बाख्राको आरी लिनु जानु पर्यो भनेर गएर आरी टिपेर यसो यतातिर हेरेको थिएँ। आज राति ड्रागन फ्रुट फुलेछ। अनि ए फुलेछ, अब यो त अहिले 6 बजेतिर त फेरि ओइलाउँछ, यसलाई चाहिँ भाले पोथी मिसाइदिनु पर्यो भनेर चाहिँ ठ्याक्कै एउटा सिन्का लिएर मजाले त्यसको त्यो पिठो निकालेँ अनि त्यसको उसमा लगाइदिएँ। यो चाहिँ अङ्ग्रेजीमा चाहिँ पोलिनेसन भन्दो रहेछ, अब हाम्रो गाउँले भाषामा चाहिँ भाले पोथी मिसाउने भन्छौँ। अनि यसरी गरिदियो भने चाहिँ पक्का यो फल अडिन्छ अरे, नत्र त कोही कोही चाहिँ नअडिने रहेछ। यसो गरिदियो भने चाहिँ पक्का एकदम अडिन्छ भन्ने विश्वास भएर नै अनि मैले यसरी हिजो अस्ति फुलेकोलाई पनि मैले त्यसो गरेको, सबै अडियो। अनि कति मजाले फुलेको छ। अनि यो चाहिँ राति फुल्ने रहेछ। अनि दिउँसो अब अहिले एकछिनमा 6 बजेतिर त यो त ओइलिहाल्छ। अनि अहिले नै गरिदिएको, अब राति त मौरी पनि आउँदैन। अनि यसो यता हेरेको एउटा चाहिँ चट्ट अब यो पनि पाकिसकेको छ, यसलाई चाहिँ अब भरे टिप्ने भने। अनि फुल चाहिँ यति मजाको छ साथीहरू, यस्तो मजाले फुलेको छ कि कस्तो राम्रो यो ड्रागन फ्रुटको फुल। अनि त्यहाँदेखि चाहिँ चट्ट आरी लिएर चाहिँ बाख्रालाई चोकर लिनु गएँ। चोकर लिएर आएर बत्ती मारेर अनि आरी चाहिँ लगेर ठ्याक्कै यो सिँढीमा राखेँ। अनि यता बुहारी चाहिँ बढार कुँडार गर्दैछ घर। अनि ठ्याक्क यतिन्जेलसम्म चाहिँ पानी पनि उम्लिएछ। अनि जगमा ट्याक्क उम्लेको पानी लिएर आएँ। पानी लिएर आएर अनि त्यो चोकरमा चाहिँ सर्र माथिबाट लगाइदिएँ। मजाले सर्र लगाएपछि चाहिँ यो लतक्क भिज्छ तातो पानीले, मजाले यसरी लाएँ। अनि अहिले पूर्वतिरबाट चाहिँ निकै उज्यालो भएर आइसक्यो, अब उज्यालो भइसक्यो, यस्तो छ, उज्यालो भइसक्यो। कलशमा पानी लगेर मैले धुपसुप बालेर अनि फेरि बाख्रालाई यो चोकर मजाले लतक्कै भिजेछ। अनि अब चाहिँ पानीमा घोलेर अनि टक्क लिएर गएँ। अनि राख्नु खोजेको बाख्राहरू त माथि नै मुख लगाएको लगाएर उता ठेली पठाएँ। अनि त्यहाँदेखि चाहिँ ठ्याक्क राखिदिएँ, राख्ने ठाउँै नदिने क्या, राखेर अनि यता आएँ। अनि अर्को आरीको चाहिँ फेरि काली माउलाई तल्लोपट्टिबाट लगिदिएँ। अनि यता कुखुरा खोल्दैछन् हाम्रो घरको मान्छेले चाहिँ, कुखुरा खोलेर अब कुखुरालाई चारो दिएर कुखुरा चाहिँ मजाले चारो खाँदैछ बास्दै। अनि हातसात धोएर म पनि अब घरभित्र पसेँ, बाहिरको काम सकियो। अहिले अब कुखुरा बाख्राहरूको काम सबै सकेपछि भित्र गएँ। अनि उता गएपछि अनि चिया पनि पाक्यो, चिया पाक्यो। अनि टक्क बसेर चाहिँ अनि सबैजना बसेर चिया खायौँ। चिया खाँदै घरको मान्छेले चाहिँ यो घिरौँला केलाउँदैछ, यो तरकारी भरे, अनि यो फर्सीको मुन्टा घिरौँला। अनि म चाहिँ चिया खाएर अनि तयार भएर अब आज चाहिँ गाडी लिएर स्ट्यान्डतिर जानु पर्यो भनेर अनि निस्किएँ। निस्किएर आएपछि अनि गाडीमा पसेँ। अनि त्यहाँदेखि चाहिँ चट्ट गाडी स्टार्ट गरेँ। अनि त्यहाँदेखि चाहिँ स्ट्यान्डतिर लागेँ साथीहरू। अनि स्ट्यान्ड पुगेर चाहिँ ठ्याक्क गाडी राखेर पहिले खाजा खानु पर्यो भनेर अनि थुक्पा दोकानमा गएर अनि चट्ट थुक्पा मागेँ। थुक्पा मागेर ल्याइदियो तातो तातो सुप पनि, तातो तातो सुप सुरुप्प खाँदाखेरि चाहिँ यस्तो दामी भयो कि। अनि थुक्पा नि सुरुप्प खाएँ, सुप पनि खाएँ, एकदम मिठो भयो। अनि खाइसकेर टक्क स्ट्यान्डमा गएको, केटाहरू त छैन, कता गएछ हौ साथीहरू भनेर हेरेको त उता बसेर गफ गर्दै रहेछ।
हेलो,
ल सबैजना यता
आएको जस्तो लागिरहेको थियो मलाई, त्यही भएर यता राजेशले किन बोल्दैन भनेर क्या।
आए जस्तो लागेको थियो है। ल ल अन्त बिरामी भएछ।
अनि आज त हामी माथि जानुपर्छ होला नि।
कता माथि हौ?
नगरपालिका।
ए
ल्याउनु भयो?
हँ, कहाँ ल्याउनु, म पनि भर्खरै आएको।
ल्याउनु भयो? अनि अब चाहिने
अब
सिफारिस चाहिन्छ अरे।
सिफारिस।
त्यही त, अब सिफारिस अब बनाउनु पऱ्यो नि त, टाइपिङ गराउनु पऱ्यो लेटर प्याडमा। म पनि अब भर्खरै आएको, अब अहिले गएर त्यहाँ लेटर प्याडमा अब टाइपिङ गराउनु पऱ्यो। पहिले त्यस्तो सिस्टम थिएन त, पोहोर थियो र त्यस्तो।
थिएन, हिजो म गएर त्यहाँ सोधेको होइन, अनि मलाई चाहिँ हो नि अब तपाईँहरूको यो उसको सिफारिस चाहिँ चाहिन्छ भन्यो कि। सिफारिस भनेको अब के अरे संस्थाको सिफारिस चाहिन्छ भनेको त अब प्रालीको सिफारिस हुन्छ नि, चाहिन्छ भन्यो। ल ठिकै छ, त्यो
वार्षिकको लागि,
निवेदन भन्यो कि सिफारिस भन्यो?
सिफारिस हो।
वार्षिकको लागि
त्यही अनुसारले बनाउनु पऱ्यो नि।
एउटैमा बनाउँदा हुन्छ होइन?
एउटैमा बनाएर गर्दा हुन्छ। अब त्यो
असल यातायात लेख्ने अनि असल यातायातको आएको लेख्ने।
होइन, कसो गर्ने एकैचोटि गर्दा हुन्छ।
अब जाने होइन अनि काट्ने अनि अब।
10 बजेसम्म पालोमा बस्दा बस्दा बल्ल एक्टिभ लाएर अनि कम्युनिकेसनमा आएर चाहिँ सिफारिस टाइपिङ गरिवरी अब चाहिँ म घरतिर जान्छु। 10 बजिसकेको छ, अब गएर खाना खाने। अनि दिउँसो चाहिँ म आउँदिनँ, अब घरमै काम हुन्छ। अनि ठ्याक्क घर पनि आइपुगेँ म। घर आइपुगेँ अनि त्यहाँदेखि चाहिँ घरको मान्छे के गर्दैछ त, छ कि छैन घरमा भनेर अनि भित्र पसेँ। भित्र पसेको सबैजना घरमै रहेछ, सबैजना बसिरहेको रहेछ। अनि त्यहाँदेखि खाना पस्केर ल्याइदियो। खानामा चाहिँ आज यो अमिलो बनाएको तामा, फर्सीको मुन्टा, यता घिरौँलाको तरकारी, खोर्सानी अनि दालसँग मुछेर खाना खानु थालेँ मैले। खाना खानु थालेँ, एकदम अमिलो अमिलो भएको, एकदम मिठो यो तामाको तरकारी मलाई चाहिँ एकदम मनपर्छ। अनि खाना खाइसकेपछि अब बाख्रालाई घाँस हालिदिनु पर्यो भनेर गएर टाट्नुको झिक्रा झिक्री चाहिँ निकालिदिनु पर्यो भनेर टाट्नुतिर गएँ। टाट्नुतिर गएको झिक्राहरू त बाख्राले तानेर सबै खोरभित्र पसाएछ। एउटा मात्रै झिक्रा रहेछ टाट्नुमा त, अनि त्यो पनि निकालेर बाहिर फालिदिएँ। बाहिर फालेपछि अनि अब यो घाँस लगाइदिनु पर्यो भनेर अनि टक्क घाँस लगेँ। घाँस लगेर टाट्नुमा लाएँ। अनि यसलाई नभाँदी हुँदैन फेरि साथीहरू। अनि मजाले मैले डोरीले चाहिँ कसेँ, मजाले डोरीले कसेँ, नत्र भने त बाख्राले सबै भित्र तान्छ। अनि त्यहाँदेखि घाँस हालेको पुरै कमिलै कमिला रहेछ, हातभरि टकटकाउँदै टकटकाउँदै अनि घर आएँ। अनि घर आएपछि फेरि अब चाहिँ भरेर भोलि बिहानको लागि बाख्रालाई घाँस काट्नु जानु पर्यो भनेर खुकुरी भिरेर निस्केँ। अनि निस्केको बाटोमा त के हो पुङलिङ्ग घुमिरहेको के रहेछ भनेर यसो हेरेको, टिपेर यसो हेरेको त खरबुजाको बोक्रा पो रहेछ, गोलो पारेर काटेर खाएको, हेत्तेरिका भनेर नि गएको। अनि यहाँ हाम्रो मोहन दाजुको एभोकाडो फेरि के विधि फलेको, पुरै लट्टै फलिरहेछ यी यस्तो, दुई तिनवटा त सुकेछ, के भएर सुक्यो, यसरी पो फलिरहेछ, पुरा अङ्गुर फले जस्तो झुप्पा झुप्पा दाना यस्तो छ। अनि म चाहिँ घाँस काट्नु लागेँ अब बारीतिर।
लौ त साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.